फुलबारी तारिदिने तुइनाको फन्को तिमीलाई नपाए तिमीलाई नबिर्से तिमीलाई।
निम्ति समाचार सकियो। यस्तै समाचार सुन्न चाहने भएमा आगामी दिनमा रबिनजीको टिकटक लाइभमा जोडिनको निम्ति आग्रह गर्दा
हिजो लाइभमा बस्दै गर्दाखेरि श्रीमती आएर फायर भई ढोका ढाकढाक पारी अनि लाइभ
नलेखिकन आफ्नै मनको कुरा चियावाली भन्दै उहाँले आफ्नो मनभित्रको कुरा बाहिर झिक्नु भएको छ। भ्युवर्सहरूले तुरुन्तै 1000 क्रस हुन आँटेको छ। यसरी नयाँ आइडीमा भने शुभचिन्तकहरू, रबिनजीका शुभचिन्तकहरू नजोडिएकाले सम्पूर्ण साथीहरूलाई जोडिन र आफूले पनि इन्टरटेन गराउने बाचा भूपेन्द्रले यतिखेर गरेका छन्। नयाँ आइडीमा भने भर्खरै 1000 क्रस हुन लागेको छ। अब 1000 क्रस भएको उपलक्ष्यमा केही साथीहरूको समाचार बनाउने भन्दै यतिखेर को साथीको समाचार बनाउनु पर्यो, तपाईँहरूले नि कमेन्ट गर्ने हो भने आफूले समाचार बनाउँदै जाने जानकारी गराएका छन्। जस्तै चन्द्रजीको उदाहरणको रूपमा भूपेन्द्रले चन्द्रजीलाई लिएका छन्। चन्द्रजी पछिल्लो समय टिकटकमा निकै सक्रिय रहँदै आउनु भएको छ। chandra.gurung790 थिच्ने हो भने चन्द्रजीलाई हामीले टिकटकमा भेटाउन सक्नेछौँ। चन्द्रजीको सक्रियतासँगै उहाँलाई फलो गर्नेको सङ्ख्या करिब 14,000 पुग्न लागेको छ भने 9,377 जनालाई चन्द्रजीले फलो ब्याक समेत दिनुभएको छ। चन्द्रजीको टिकटकको लेभल भने 32 पुगेको छ। अब दुई तिनवटा लाइन यहीँ पछार्ने हो भने टिकटकको लेभल भर्खरै 33 हुने पनि जानकारी गराइएको छ।
रमाइलो। ल गाइज, कसको बारेमा तपाईँले कसको बारेमा न्युज बनाउने यसो उहाँलाई भनिदिनु पर्यो साथीहरू, हाम्रो भूपेन्द्रजीलाई भन्नु पर्यो है गाइज। ल उहाँले कसको बारेमा न्युज बनाएको तपाईँ कसको बारेमा न्युज भनेको भन्न सुन्न चाहनुहुन्छ प्लिज भन्नुहोस् त गाइज। है साथीहरू भन्नुहोस् त गाइज उहाँलाई कसको बारेमा। चियावाली
भूपेन्द्रले कसैको बारेमा समाचार बनाउने लौ आह्वान गर्नुहोस् भनेर भनिरहँदा रबिनजीले यतिखेर चलाखीपूर्ण अभिव्यक्ति दिनुभएको छ। कसैले पनि चियावाली नलेखिकन आफ्नै मनको कुरा चियावाली भन्दै उहाँले आफ्नो मनभित्रको कुरा बाहिर झिक्नु भएको छ। भ्युवर्सहरूले भने उहाँले चियावाली लेखेपछि मात्रै अहिले चियावालीको नाम लेख्न थालेका छन्।
भनिदिनु। हिजो भूपेन्द्रजी हिजो लाइभमा बस्दै गर्दाखेरि श्रीमती आएर फायर भई ढोका ढाकढाक पारी अनि लाइभ इन गरेर एक्कासी यसको बारेमा समाचार भनिदिनु पर्यो।
रबिनजी टिकटक लाइभमा आइरहँदा उहाँको श्रीमती अर्थात् रबिनको अर्धाङ्गिनी भने हामीले कहिल्यै पनि देख्न पाएको छैनौँ। सधैँ चुक्कुल लाएरै लाइभमा बस्ने र अरू विभिन्न साथीहरूसँग रेलाठट्टा गरिरहने रबिनजी हिजो भने ढोकाको चुक्कुल लाउन बिर्सेकाले आपतमा परेका छन्। हिजो ढोकाको चुक्कुल लाउन बिर्सेकै कारण उहाँको अर्धाङ्गिनी अर्थात् रबिनजीको आफ्नो श्रीमती आएका कारण त्यही बेला अरू नै साथीहरूसँग जिस्किरहेको भेटेपछि रबिनजीले हिजो भाउजूबाट थोरै कुटपिट समेत खेप्नु परेको थियो। यो बीबीसी लन्डनको नेपाली सेवा होइन।
कुटपिट त होइन यार,
कुटपिट भने आफूले नखाएको रबिनजीले अभिव्यक्ति दिनुभएको छ।
कुटपिट त म खाइनँ के रे बा। गाइज मैले रुपेनजीलाई ताने तर तान्न उहाँ आउन मिलेन किन हो? गाइज फलो फलो ल गाइज 5800 मेरा मित्र, रमाइलो भएको छ है। एकदमै राम्रो शैलीमा समाचार भन्न चाहन्छु भूपेन्द्र, सबैले उहाँलाई पनि फलो गर्न चाहन्छु अनि विशेष त हाम्रो सपोर्टलाई पनि फलो गर्नु भन्न चाहन्छु। रमाइलो भइरहेको छ गाइज। ल उहाँको समाचार बोल्ने तरिका नै अर्कै छ है। सो सम्पूर्ण मेरा मित्र प्लिज फलो गर्न चाहन्छु। एकदम भर्खर 12 बजेर 33 मिनट गएको छ, अब सुत्ने पनि बेला भएको छ एकदम।
मलाई फलो गर्ने मध्येमा कोही साथीको म एकजनाको थोरै बनाएर गुनगुनाएर अनि जान्छु समाचारको शैलीमा, र तपाईँहरूले फलो सबैलाई गर्नुहोला, मलाई मात्रै होइन सबै हाम्रो रबिनजी। किनभने अब जसरी गेम उहाँले खेल्दाखेरि रोमान्टिक बनाउनको निम्ति, गेमलाई हेरौँ हेरौँ बनाउनको निम्ति जसरी हाम्रो गिफ्टर साथीहरूले सहयोग गर्नु भएको छ उहाँहरूलाई पनि गर्नुहोला। मलाई फलो गर्ने मध्येको 4 नम्बरमा रहनु भएको कोही पनि साथीको बनाउँछु है त। को हुनुहुन्छ त 4 नम्बरमा, हेरौँ है त।
ल है गाइज, ल है साथीहरू,
ल आरोही थापा हुनुहुँदो रहेछ है त।
हजुर।
नमस्कार, अमेरिकाको वासिङटन सियाटल नजिकैबाट रबिन खड्काको टिकटक लाइभमा म भूपेन्द्र अधिकारीको हार्दिक स्वागत छ। भूपेन्द्र अधिकारीलाई फलो गर्ने मध्येको 4 नम्बरमा रहेका साथीहरूको आफूले समाचार बनाउने भनिरहँदा यतिखेर 4 नम्बरमा आरोही थापा रहेको पाइएको छ र आरोहीको विषयमा अब के समाचार बनाउने भनेर उहाँले बायो हेरिरहँदा बायोमा भने नो बायो भनेर लेख्नु भएको छ। आरोहीजी पछिल्लो समय टिकटकमा निकै सक्रिय भइरहँदा उहाँलाई फलो गर्नेको सङ्ख्या 16,400 रहेको छ भने उहाँले 5,472 जनालाई फलो ब्याक दिनुभएको छ। आजको निम्ति समाचार सकियो। यस्तै समाचार सुन्न चाहने भएमा आगामी दिनमा रबिनजीको टिकटक लाइभमा जोडिनको निम्ति आग्रह गर्दै म भने आजको निम्ति बिदा हुन चाहन्छु। हवस् त रबिनजी, यहाँ लगायत सबैको बाँकी पल शुभ शुभ बितोस्। Thank you so much.
धन्यवाद छ, thank you so much brother. ल गाइस, रमाइलो भयो, thank you भन्न चाहन्छु हाम्रो आफ्नो अमूल्य समयको बावजुद।
धन्यवाद भूपेन्द्रजी।
Thank you भूपेन्द्रजी है, आफ्नो अमूल्य समयको बावजुद हाम्रो लाइभमा आउनुभयो। यति बेला हामीसँग देख्न सक्छौँ भूपेन्द्रजी हाम्रो लाइभमा आए लगत्तै यति बेला भ्युवर्स बढेको छ भने निकै रमाइलो भइरहेको छ यति बेला। र हामी देखिरहेका छौँ हाम्रो सम्पूर्ण हाम्रो गिफ्टको साथीहरू गेस्टमा हुनुहुन्छ यति बेला। कृपया गरेर सबैलाई फलो गर्नको लागि जानकारी गराए। मैले तिमीलाई बुझ्नुभयो?
तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन, मैले तिम्रो साथ पाउन सकिन।
अरू जीवनभरि नै
अनि आएन के लिरिक्स।
खै त नि एकचोटि सुन्न दियाजी, तपाईँलाई नबिर्से तिमीलाई आउँछ गाउन?
हजुर,
नबिर्से तिमीलाई,
नबिर्से तिमीलाई।
नबिर्से तिमीलाई धन्न।
त्यस्तो चिच्याएर गाउने त मेरो माहौल छैन यहाँ है, तर पनि
म त हाइमा गाउँछु यता सिद्धि
नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो अनि साथ तिम्रो हो, त्यो यात्रा सुनौलो अनि साथ तिम्रो, सम्झेर भेट्न बोलाए तिमीलाई, सम्झेर भेट्न बोलाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
त्यो यात्रा सुनाउनु मिठो आवाज घुमाउनुहुन्छ यार। बवाल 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 दामी यार।
Thank you.
Sonika तिमीले गाऊ, सोनिका तिमीले गाऊ।
मान्छे पनि भएको छ है अहिले मैले गाएँ भने।
भात खाएर भने मान्छे भाग्छ अरे। पहिला यहाँ कुन चाहिँ अड्डे खान् र मान्छे भागिदिएर खान्। एउटा मिठो गाउन सोनिका।
काममा छु हौ, कहाँ गाउन मिल्छ, म मार्छ लखड्छ अहिले यहाँदेखि।
हान्यो माझी दाइले आज, बिहानीमा देखे उसलाई मात लाग्यो साँझ, नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिर पर्यो, उसको रूपको करौतीले, उसको रूपको करौतीले। अनि लो भएछ है के अरे खोले, अनि लो भएछ है के अरे खोला वारी तारिदिने तुइनाको फन्को, पहिलो माया छुट्टै हाल्यो कलेजे मारनको, पहिलो माया छुट्टै हाल्यो कलेजे मारनको, गैरी खेतको सिरै हान्यो वर्षयामको दरौदीले, गैरी खेतको सिरै हान्यो वर्षयामको दरौदीले। हो नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिर पर्यो, उसको रूपको करौतीले, उसको रूपको करौतीले।
दामी यार।
Thank you हजुर।
दिदी।